तपाईहरु सबैजनालाई मेरो अभिवादन, नमस्कार। तपाईहरुलाई धेरै धन्यवाद। विगत दिनहरूको भिडियोलाई तपाईहरुले हेर्नुभयो, लाइक सेयर गरिदिनु भयो। बितेको हप्तामा मैले पवित्र आत्माको 9 फलहरूको विषयमा बातचित गरेको थिएँ। म विश्वास गर्छु तपाईले अझै धेरै मन पराइदिनु हुनेछ। अनि आज म हाम्रो बीचमा चाहिँ अर्को एउटा नयाँ विषयवस्तुलाई लिएर आएको छु। जो विषयवस्तु यस्तो हो कि एउटा साँचो इसाईले चाहिँ दैनिक जीवनमा हरेक दिन गर्नुपर्ने काम के हो त? एक साँचो इसाईले दैनिक जीवनमा गर्नुपर्ने काम, एउटा साँचो भक्त अर्थात् साँचो विश्वासी, प्रभु येशूलाई मनले पछ्याउने व्यक्ति, जसले चाहिँ हरेक दिन एउटा प्रभु येशूलाई पछ्याउने साँचो भक्तले अर्थात् साँचो विश्वासीले, इमान्दार विश्वासीले हरेक दिन चारवटा कुरो गर्नु अति आवश्यक छ। यदि उसले यी चारवटा कुरोहरू गर्छ भने चाहिँ उसले चाहिँ प्रभु येशूलाई गहिराइमा चिन्नलाई हरेक दिन कोसिस गरिरहेको हुन्छ। अर्थात् साँचो परमेश्वरलाई गहिराइमा चिन्नलाई अर्थात् त्यसभित्र भिज्नलाई हरेक दिन कोसिस गरेको र ऊ बढिरहेको हुन्छ। जति उसले कोसिस गर्छ, जति उसले चार कुरोहरू गर्छ, त्यति नै उसले आफ्नो जीवनमा बढोत्तरी पाउँछ। अनि ऊ कसरी बढ्यो भन्ने कुरो पनि उसले आफै पनि चाल पाउँदैन, तर ऊ बढिरहेको हुन्छ। त यसैले यी चार कुरो चाहिँ हाम्रो माझमा म ल्याउन चाहन्छु। यी चारवटा कुरोहरूमा पहिलो कुरो चाहिँ आराधना। जब परमेश्वरले सृष्टि गर्नुभयो, सृष्टि गरे पछाडि मानव जातिलाई सृष्टि गर्नुभयो, त मानव जातिलाई सृष्टि यसैले गर्नुभयो कि मानिसले एउटै परमेश्वरलाई, सृष्टिकर्ता परमेश्वरलाई आराधना गरोस्, स्तुति प्रशंसा गरोस्, ऊ परमेश्वरलाई महिमा चढाओस् अनि परमेश्वरलाई धन्यवाद दियोस् भनेर उहाँले सृष्टि गर्नुभएको थियो। उहाँको सिद्ध इच्छा नै यो थियो कि मानिसले परमेश्वरको आराधना गरोस्। त आज तपाईँ र मैले हरेक दिन परमेश्वरको आराधना गर्नु, परमेश्वरको स्तुति महिमा गर्नु अति आवश्यक छ। भजन सङ्ग्रहमा हामीले हेऱ्यौँ भने दाउद अरू व्यक्तिहरूले भजन सङ्ग्रह 1 देखि लिएर 150 सम्म चाहिँ सबै स्तुति प्रशंसा, आराधनाका प्रशंसाका गीत भजनहरू छन्। त्यहाँ गद्यांशहरू, कविताहरू त्यसैमा पाइन्छन्, लयहरू त्यसैमा छन्, प्रार्थना त्यसैमा छ। त त्यसैले भजन सङ्ग्रह आराधना प्रशंसा स्तुतिको खानी। यशैया 35:1 भन्दछ, तपाई मेरो परमेश्वर हुनुहुन्छ, केवल तपाई मात्रै एउटै परमेश्वर हुनुहुन्छ, म तपाई परमेश्वरको आराधना गर्दछु। तातीका दिनहरूमा तपाईले गर्नुभएको कामहरूको म सम्झना गर्दछु भनेर यशैयाले भन्नुहुन्छ। अनि दाउदले भन्नुहुन्छ भजन सङ्ग्रहमा थुप्रै छन्, हे मेरो मन परम प्रभुको आराधना गर, हे मेरो प्राण परम प्रभुको स्तुति गर, हे मेरो समस्त शक्ति प्रभुको आराधना गर, उहाँको आश्चर्य कर्मलाई नभुल भनेर थुप्रै ठाउँहरूमा उहाँले दोहोऱ्याउनु भएको छ। त त्यसैले एउटा साँचो चेलाले, साँचो भक्तले, साँचो इसाईले, इमान्दार इसाईले, प्रभु येशूलाई पछ्याउने व्यक्तिले चाहिँ हरेक दिन व्यक्तिगत रूपमा आराधना गर्न अति आवश्यक छ। हामी आइतबारको सङ्गतिमा अर्थात् ठुलो झुन्डको मात्रै, घरेलु सङ्गतिको, घरेलु मण्डलीको आराधनालाई हामीले पर्खनु हुँदैन। यदि हामीले त्यही दिनको आराधनालाई मात्रै पर्खन्छौँ भने चाहिँ व्यक्तिगतमा आराधना नगर्ने व्यक्तिले झुन्डमा पनि आराधना गर्न सक्दैन। यसको अर्थ चाहिँ ऊ रमझममा मात्रै अल्झिरहेको हुन्छ। व्यक्तिगत रूपमा आराधना गर्ने व्यक्तिले झुन्डमा पनि आराधना गर्न सक्छ। व्यक्तिगत रूपमा जसले गर्न सक्दैन त्यसले झुन्डमा पनि गर्न सक्दैन। त त्यसैले पहिलो साँचो एउटा विश्वासीले, साँचो चेलाले, साँचो भक्तले, प्रभु येशूलाई पछ्याउने एउटा अनुयायीले, शिष्यले चाहिँ गर्नुपर्ने पहिलो काम, हरेक दिन गर्नुपर्ने काम चाहिँ आराधना हो। दोस्रो चाहिँ उसले गर्नुपर्ने चाहिँ व्यक्तिगत प्रार्थना र अन्तरव्यक्ति प्रार्थना। प्रभु येशूले पनि यो गर्नुहुन्थ्यो। उहाँले व्यक्तिगत प्रार्थना पनि गर्नुहुन्थ्यो अनि अरूहरूको लागि प्रार्थना पनि गर्नुहुन्थ्यो। यदि हामीले पहिलो शमूएल 1 अध्यायको 1 अध्यायलाई पुरै पनि हेर्न सक्छौँ। एक अध्यायमा हन्नाको प्रार्थना छ त्यहाँ।
हन्नाले यसरी व्यक्तिगत रूपमा प्रार्थना चलाउनु भयो कि हे प्रभु, तपाईँले मलाई सन्तान दिनुहोस्, त्यो सन्तान तपाईँले दिनुभयो भने म तपाईँको सेवाको लागि दिन्छु। अनि 1:17 भनिएको छ कि एली पुजारीले चाहिँ हन्नालाई भन्नुभयो, हे नारी, हे स्त्री, तिम्रो प्रार्थना सुनाइ भएको छ, अब तिमी शान्तिसँग जाऊ। त त्यसैले तपाईँ र मैले चाहिँ प्रार्थना व्यक्तिगत रूपमा प्रार्थना गर्न आवश्यक छ। व्यक्तिगत रूपमा प्रार्थना गर्नु भनेको परमेश्वरसँग सिधै रूपमा बातचित गर्नु हो, परमेश्वरलाई सिधै रूपमा सञ्चार गर्नु हो, परमेश्वरसँग जोडिनु हो। जति हामी प्रार्थना गर्छौँ त्यति नै उहाँसँग सम्बन्ध निर्माण हुन्छ। जति हामी प्रार्थना गर्छौँ त्यति नै स्वर्गको ढोकाहरू खुल्छन्। जति हामी प्रार्थना गर्दछौँ त्यति नै हामीलाई परमेश्वरसँग सोझै जाने बाटो तयारी हुन्छ। त्यसैले प्रार्थना अति आवश्यक छ। जसरी हन्नाले व्यक्तिगत प्रार्थना गर्नुभयो अनि उहाँले सुन्नुभयो र उत्तर दिनुभयो। अन्तरबिन्ती प्रार्थना पहिलो शमूएल 12 अध्यायको 19 पदमा लेखिएको छ। जब इजरायलीहरूले राजा मागे, साउललाई राजा नियुक्त पनि गरिदियो। अनि त्यहाँ चाहिँ साउलको स्वभाव चरित्रहरू बेग्लै देखिने गर्दा सामुएल त्यस ठाउँलाई छोडेर जाँदै हुनुहुन्थ्यो। अनि इजरायलीहरूले भन्नुभयो, तिनीहरूले भने भनेर लेखिएको छ त्यहाँ, ए हजुर, हामीले राजा मागेर पाप गरेका छौँ, हाम्रो पाप क्षमा हुनको लागि हाम्रो लागि प्रार्थना गरिदिनुहोस् भनेर भन्नुभयो। अन्तरबिन्ती प्रार्थना आफ्नो लागि मात्रै होइन हजुर, हामीले सधैँ परमेश्वरलाई मागेको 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 मागे मात्रै होइन, हामीले अरूहरूको लागि पनि प्रार्थना गर्न आवश्यक छ। किनकि प्रभु येशूले प्रार्थना गर्नुभयो कि हे प्रभु, यी व्यक्तिहरूलाई बचाउनुहोस्, संसारलाई बचाउनुहोस् भनेर प्रार्थना गर्नुभयो। त आज तपाईँ र म पनि अरू व्यक्तिहरूको लागि प्रार्थना गरौँ र अन्य व्यक्तिहरूको लागि पुल बनाऊँ। अन्तरबिन्ती प्रार्थना भनेको चाहिँ पुल हो। जति हामी पुल बन्छौँ त्यति नै हामी अर्को व्यक्तिलाई सजिलो गरेर पारी जाने बाटो तयारी गरिदिन्छौँ। त त्यसैले अन्तरबिन्ती प्रार्थना हाम्रो आफ्नो लागि मात्र होइन, हामीले हाम्रो अन्तरबिन्ती प्रार्थना हाम्रा आफन्तहरूको लागि मात्र होइन, हाम्रा देश, गाउँ अनि सरकार, राजा महाराजाहरूको लागि, मन्त्रीहरूको लागि विभिन्न विषयहरू छन्, थुप्रै विषयहरू छन् जो चाहिँ हामीले अन्तरबिन्ती प्रार्थना, मध्यस्थ प्रार्थना गर्नु अति आवश्यक छ। हामीले धेरै पटक चाहिँ प्रार्थना मात्रै गर्छौँ तर अन्तरबिन्ती प्रार्थना धेरै कमी गर्छौँ। जति हामी अरू व्यक्तिहरूको लागि प्रार्थना गर्छौँ, जति हामी अरू व्यक्तिहरूको लागि सोच्छौँ, त्यति नै परमेश्वरले पनि हाम्रो लागि सोच्नुहुन्छ। त त्यसैले हामीले अर्को व्यक्तिको लागि अन्तरबिन्ती प्रार्थना गरौँ। त एउटा साँचो शिष्यले, साँचो एउटा विश्वासीले, साँचो एउटा भक्तले गर्नुपर्ने पहिलो काम आराधना, दोस्रो काम चाहिँ प्रार्थना र अन्तरबिन्ती प्रार्थना। अनि अर्को चाहिँ साँचो भक्तले अर्थात् साँचो शिष्यले गर्नुपर्ने तेस्रो कुरो चाहिँ हो गवाही, साक्षी दिनु। परमेश्वरले हाम्रो जीवनमा गर्नुभएको कामको गवाही दिनु आवश्यक छ। प्रभुलाई चिन्ने व्यक्तिहरूको लागि उत्साह हुनेछ, प्रभुलाई नचिन्ने व्यक्तिहरूको लागि चाहिँ प्रभु येशूलाई चिन्ने एउटा बाटो बन्नेछ। हामीले पाएको आशिषहरूलाई बाँड्नु, हामीले पाएको उद्धारको गवाही दिनु अति आवश्यक छ। त्यसैले गवाही हामी दिनलाई, साक्षी दिनलाई हामी पछाडि नहटौँ। एउटा साँचो व्यक्तिले चाहिँ तेस्रो गर्नुपर्ने काम भनेको चाहिँ गवाही। गवाही प्रेरित 4:12 लेखिएको छ कि स्वर्ग र पृथ्वीमा अर्को नामै छैन प्रभु येशू बाहेक। त त्यो गवाही हामीले दियो भने चाहिँ मानिसले उद्धार पाउनेछन्, मानिसलाई छुटकारा मिल्नेछ। त्यसैले यो कुरोलाई पनि हामीले ध्यानमा दियौँ र गवाही दिनलाई नछोडौँ। जति हामी गवाही दिन्छौँ अरू व्यक्तिहरूको लागि चाहिँ दबाई हुन्छ। जति हामी गवाही दिन्छौँ अरू व्यक्तिको लागि दबाई, शैतानको लागि टाउको दुखाइ। जति हामी गवाही दिन्छौँ अर्को व्यक्तिको लागि गवाही, शैतानको लागि चाहिँ टाउको दुखाइ, अनि मेरो लागि बढोत्तरी। जति हामी गवाही दिन्छौँ त्यति नै हामी बढ्छौँ। जति हामीले पाएको आशिषलाई बाँड्छौँ त्यति नै हामीमा पनि आशिष आउँछ। त्यसैले गवाही बाँड्नलाई नछोडौँ। अनि चौथो कुरो चाहिँ एउटा साँचो शिष्यले गर्नुपर्ने काम चाहिँ दैनिकी वचन अध्ययन। जति हामी वचन पढ्छौँ, जति हामी परमेश्वरको वचनलाई आफ्नो जीवनमा लिन्छौँ, जति हामी उहाँको विचारहरूलाई हामी लिन्छौँ, त्यसले हामीलाई फाइदा गर्नेछ। हामी धेरै पटक चाहिँ संसारका खबरहरूलाई छिटो विश्वास गर्छौँ, न्युज पेपरलाई, न्युजहरूलाई छिटो विश्वास गर्छौँ, ज्योतिषीहरूले भनेको कुरोलाई छिटो विश्वास गर्छौँ, राशिफलहरूले भनेको कुरोलाई छिटो विश्वास गर्नलाई पुग्छौँ, नचाहँदा नचाहँदा त्यहाँ पुग्छौँ।
तर परमेश्वरको वचनले भनेको कुरोलाई हामी धेरै कम्ती विश्वास गर्छौँ, किनकि पढ्दै पढ्दैनौँ। त त्यसैले म आज उत्साहित गर्न चाहन्छु, परमेश्वरको वचन हामी पढौँ। दोस्रो तिमोथी 3 अध्यायको 16 र 17 पदमा लेखेको छ कि परमेश्वरको वचन चाहिँ परमेश्वरको पवित्र आत्माको प्रेरणाद्वारा लेखिएको हो, अनि यो सच्याउनलाई, तालिम दिनलाई अनि शिक्षा दिनको लागि चाहिँ अति उपयोगी छ। यस्तो खालको वचन जसले हामीलाई सच्याउँछ, जसले हामीलाई तालिम दिन्छ अनि यसले चाहिँ हामीलाई सुधार गर्छ, उन्नति गराउँछ, यो वचनलाई हामी पढौँ। यो वचन हाम्रो लागि ऐना हो। ऐनाले हामीलाई साँचो कुरो देखाउँछ। के तपाईँले हरेक दिन सिसा हेर्नुहुन्न, हरेक दिन ऐना हेर्नुहुन्न र? अवश्य हेर्नुहुन्छ। त्यो ऐनाले के झुटो बोल्छ र? कहिले पनि झुटो बोल्दैन। त्यसले चाहिँ तपाईँ र मेरो अनुहारमा के छ भन्ने कुरो स्पष्ट देखाइदिन्छ। बाल कतातिर लड्केको छ, कतातिर उठेको छ भन्ने कुरो देखाइदिन्छ। त्यस्तै तपाईँ र मेरो लागि चाहिँ परमेश्वरको वचन ऐना हो। त्यो ऐनालाई चाहिँ हामी हरेक दिन हेरौँ। यो परमेश्वरको प्रेमपत्र हो। यसलाई चाहिँ प्रेमपत्रको रूपमा पढौँ। यसलाई चाहिँ परमेश्वरको आवाज मेरो लागि आउँदैछ भनेर पढौँ। त्यति नै हामी आत्मिक रूपमा बढ्नेछौँ। त्यो चारवटा कुरो एउटा साँचो इसाईले, साँचो विश्वासीले गर्नुपर्ने कुरो: आराधना, प्रार्थना र मध्यस्थ प्रार्थना, जीवन गवाही, वचन अध्ययन। त यी चारवटा कुरो जति हामी गर्छौँ दैनिक जीवनमा, त्यति नै हामी बढ्नेछौँ, त्यति नै हामी हाम्रो जीवनमा बढोत्तरी देख्नेछौँ अनि हामी अरूहरूलाई पनि बढोत्तरी गराउनेछौँ। त त्यसैले म हामी सबैजनालाई उत्साहित गर्न चाहन्छु। अनि म वचन अध्ययन कसरी गर्ने भन्ने विषयमा आउने दिनमा म ल्याउनेछु, अर्को हप्तामा म ल्याउनेछु वचन हामीले कसरी दैनिक जीवनमा पढ्न सकिन्छ भन्ने विषयमा। त यस कुरोलाई चाहिँ म राख्न चाहन्छु। यदि तपाईँ र म साँचो विश्वासी भएर बढ्दैछौँ र बढ्न चाहन्छौँ र साँचो विश्वासी भएर अरूहरूको लागि चाहिँ आशिषको कारण बन्न चाहन्छौँ भने चारवटा कुरो गरौँ। जति हामी चारवटा कुरो गर्छौँ त्यति नै हामी आफै पनि बढ्नेछौँ, अरूहरूलाई पनि बढाउनेछौँ, मण्डलीको बढोत्तरी हुनेछ अनि यसले चाहिँ देशमा, समाजमा परिवर्तन ल्याउनेछ। र तपाईँ र म बिस्तारै परिवर्तन ल्याउने, बिस्तारै प्रभाव हाल्ने व्यक्ति हामी बन्नेछौँ। र कसरी हाम्रो तपाईँ र मेरो आफन्तहरू, छिमेकीहरू, देश, गाउँ, समाज अनि संसार बदलिनेछ। त्यसैले यी चारवटा कुरोलाई हामी गर्न नभुलौँ है। धेरै धन्यवाद।